बुढाले।
तपाईँले भन्नुभएको अनुसार तपाईँ गर्भवती हुँदाखेरि पनि कुट्थ्यो।
कति कति मैले त धेरै सको सर, अन्त म सहनु नसकेर मात्रै मिल्यो।
अन्त नानी सर पछि फेरि है अनि यो केटीलाई अनि 18 दिनको बच्चाले त आमा र छोरी बाँदर जस्तै के चैत वैशाख खाना नपाएको बाँदर जस्तै भएका है। अनि यो त अनि आमा छोरी नि अब झुन्याएर मर्छौँ बरु भिरबाट फराल्छौँ भनेर उहाँ गाउँ आउँदै हिँड्ने रहेछन् है। आँसुबाट आँसु आँसु हामी जति दुःख भयो नि होइन, एउटा श्रीमानले दिएको कुराहरू होइन, जति दुःख सुख होस् तर श्रीमानले होइन राम्रो गर्यो भने त त्यो दुःख सुख नि हराइन्छ नि त सर, हराउँछ नि त। अनि पछि त कहाँको यसलाई त कुट्ने रे, अनि त्यो नराम्रो सम्बन्ध गर्न दिएन भने रे, अनि कुटेको कुटेको गरेर त यो ठुली चाहिँ त हो रे क्या। अनि आमा र छोरी त नराम्रो सम्बन्ध गर्न दिएन भने कुट्ने। अनि पछि त त्यसो गर्दाखेरि फेरि त्यो काइँली बहिनीले फोन गरेर त्यो त गाउँमा गएको थियो नि त सुत्केरी खान, यिनीहरू दुइटै सुत्केरी भएको थिए।
उहाँ सुत्केरी हुँदाखेरि पनि त्यस्तो काम गर्थ्यो तपाईँलाई?
अँ ऊ त्यो ठुली चाहिँलाई क्या।
हो?
त्यति बेला पनि यो सानो ठुलो नानी 18 दिनको थिए, अनि 18 दिनको यो दुईवटा छोरीहरू वर्षौटी हुन् कि 18 महिनाको
13 महिनाको फरक छ नि त्यो।
अनि उसले ऊ ठुलो छोरी तपाईँको पहिलो छोरो बिहे नगर्दै पेटमा आएको होइन?
फरक छ। हजुर।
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 अनि त्यो ठुलो छोरी नि तपाईँको होइन भनेर भन्छ उसले, श्रीमानले।
सासूले पनि, सासूले त अहिले बल्ल अलिकति ठुलो भएपछि बल्ल आफ्नो मेरो रहेछ भन्ने बुझ्ने हो, नत्र त सानो हुँदाखेरि त तेल पनि लगाइदिन्थेन। अनि अर्काको पेट बोकेर मेरो छोरालाई टाँसो लागियोस्, मेरो छोरालाई हातमा समाती समाती आइकियोस् भन्ने त्यस्तो भन्नुहुन्थ्यो।
हजुर, म काइली दिदी।
तपाईँ कुन चाहिँ दिदी हो? काइँली दिदी, उहाँको काइँली दिदी होइन?
हजुर।
के भएको थियो उहाँको खासमा? तपाईँ त अब एउटा साक्षी हुनुहुन्छ होइन?
हजुर।
उहाँहरूको बिहे पर्दाखेरि पनि तपाईँले देख्नु भयो होला होइन?
हो हजुर।
दिदी भनेपछि सबै कुरा थाहा छ। के थियो समस्या, के भएर चाहिँ बिहे गर्नुभएको थियो उहाँहरूले, के थियो अलिकति बताउनुहोस्।
समस्या अब यस्तो हो सर, अब दुईजना एउटै स्कुलमा पढ्ने, एउटै क्लासमा पढ्ने होइन। अनि पढ्दा पढ्दै अब दुईजनाको अब त्यस्तो माया भएर रहेछ होइन। अनि हुँदा हुँदा अनि यिनीहरूले पेटमा 7 महिनाको बच्चा आइसकेको रहेछ यिनीहरूको होइन। अनि अब त्यो अब जबरजस्ती गर्यो या मन मिलेर गर्यो त्यो त थाहा भएन होइन। अनि 7 महिना आइसके पछाडि अब बहिनीले नि हामीलाई केही भनेन होइन। नभनिसकेपछि 7 महिना 8 महिनापछि बल्ल थाहा भयो। थाहा भएपछि अनि हामीलाई अब मेरो फुपूको छोरा हो, अनि त्यो हुँदाले अब हामीले त्यस्तो नराम्रो गरिएन नि त।
उहाँहरूको बिहे चाहिँ तपाईँहरू पहिला सुरु गर्भमा बच्चा आएपछि मात्रै देख्नु।
गर्भमा बच्चा आइसकेपछि थाहा भयो। अनि अब त्यो
कति वर्ष हुनुहुन्थ्यो उहाँ?
14-15 वर्ष।
16 वर्ष जतिको थियो होला।
16 वर्ष थियो होला बिहे गर्दाखेरि।
हजुर हजुर। अनि त्यो भयो। अनि भइसके पछाडि अनि हामीले यहाँ ल्याएर जचाउने बेलामा बच्चा रहेछ, हामीलाई पहिला थाहा थिएन, 7 महिना भइसकेपछि मात्रै थाहा भयो। अनि थाहा भएपछि कसको हो भन्दा उसले ज्वाइँको नाम लियो होइन। उनीहरूको त अब यस्तो माया थियो भनेर सबै गाउँलेलाई थाहा थियो। अनि त्यो हुँदाखेरि हामीले ज्वाइँलाई फोन गऱ्यौँ। अनि बाबु के हो कसो यस्तो भन्ने छ त बहिनीले भनेको हो दिदी भन्नुभयो। अनि भनिसकेपछि अब हाम्रो आफ्नै फुपूको छोरा हो, हामीले अब त्यस्तो नराम्रो गर्ने कुरा नि त भएन। नभइसकेपछि हामीले फुपूहरूको त हामीसँग कन्ट्याक्ट थिएन, अनि ज्वाइँको दिदीहरूलाई हामीले कन्ट्याक्ट गऱ्यौँ होइन। अनि गरिसकेपछि दिदी यस्तो यस्तो हो, यस्तो यस्तो रहेछ, के हो कसो भन्दा दिदीहरू एकदम झगडा गर्नुभयो क्या हामीसँग त्यति बेलै। अनि झगडा गर्नुभयो। अनि किन झगडा गर्नुहुन्छ त नि, अब 7-7 महिनाको बच्चा नानी पेटमा आइसके रहेछ होइन। अब यो त अब यताउति गर्ने कुरो त भएन। नभइसकेपछि आउनु सरसल्लाह गरौँ, अब कसरी हुन्छ के गरेर हुन्छ, यिनीहरूको दुईजनालाई मिलाउनु पर्यो भनेर बोलाउँदा दिदीहरू एकदम झगडा गर्नुभयो हामीसँग होइन। हामीले वृन्दावासिनी मन्दिरमा बोलाउने बेलामा एकदम झगडा गर्नुभयो। झगडा गर्ने बेलामा हामी अब त्यस्तो झगडा गरिएन क्या, हामी नगरिकन अनि राम्रैसँग। अनि त्यही पनि आउनु भएन, त्यो ज्वाइँको दिदीहरू आउनु भएन, कुनै पनि आउनु भएन। नआइसकेपछि अनि ज्वाइँ मात्रै आएपछि हामीले अब ठिकै छ त नि, अब यस्तो गरिहाल्यौ, नराम्रो काम भइहाल्यो है, अब यस्तो भइसकेपछि अब मिला बस खाऊ भनेर हामीले पठायौँ है गाउँ। गाउँ पठाइसके पछाडि अनि उहाँ गएपछि सासूहरूले नि जल्कै नसुहाउने, अब बुढा त झन् बाहिर बाहिर हिँड्ने भइहाल्यो। अनि उमेरै नपुगेको केटा भयो नि एकदमै चनाक छ क्या, एकदम चलाक। अनि त्यति बेला नि एकदम फोनमा बोल्ने, फोनमै झुन्डिने, हजुर त्यस्तो बेहोराको हो सर।
ए अरू केटी पनि थियो त्यति बेला उहाँको? केटीहरू धेरै खेलाउँथ्यो होइन? अब के भन्न चाहनुहुन्छ तपाईँको जुन
के भन्ने अब त्यही हो सर। अब नानीहरू
ठुलो भयो होइन?
अब नानीहरू जन्मियादेखिबाट छोड्दै हिँड्दै गर्नुभएको तपाईँले होइन। अब आएर यो नानीहरूको भविष्य कसरी बनाउने हो, के गर्ने हो, र नानीहरूलाई पालन पोषण कसरी गर्ने हो, अहिलेसम्म त पाएनन्, अब आएर त बाउको माया त देखाउनु पऱ्यो नि बच्चाहरूलाई, सधैँ टुराटारी जस्तो गरेर राखेर भएन। अनि मेरो बहिनीलाई पनि आउनुहोस्, अब यस्तो अब यसरी दिनका रात यसरी सहेर बसेर यो यति दुःख गरेर नानीहरूलाई पाल्न पनि सक्दैन, हामीले पनि बहिनीहरूलाई हेर्न सक्दैनौँ। अब आएर अब अब मन लाग्दै बिहा गरेर हिँड्नु भएछ भन्ने हामीले सुन्ने होइन। आएर मेरो बहिनीको जिन्दगी भरिदेऊ, नानीहरूको पालन पोषण सबै अब राम्रोसँग आएर गरिदेऊ, त्यही हो, अरू हामीलाई केही पनि चाहिन्न।
उहाँ चाहिँ ठुलो दिदी हो तपाईँ?
हजुर नमस्ते, कमला नेपाली।
नमस्ते हजुर, नाम के हो तपाईँ? कमला नेपाली है।
हजुर।
के थियो सम्बन्ध, के थियो तपाईँको बहिनीको र ज्वाइँको, कस्तो खालको थियो?
सम्बन्ध है, अनि त नि त्यसरी बच्चा बोकेर रहेछ। अनि आमा त हाम्रो आमा त एकदम सोझो क्या बिचरा। अनि हाम्रो काकी गाउँमा जानुभएको छ, काकी पर्ने है जानुभएको थियो। अनि पछि त अनि कान्छा के अरे यस्तो यस्तो भएर कान्छी त बेसरी के अरे पेट बढीमालको फुलेखा अनि खाना नखाने है भनेर
हजुर, यतापट्टि आउनुहोस् न, यतापट्टि बस्नु न, अलि अँध्यारो देख्यो त्यतापट्टि।
के अरे खाना नखाने भनेर भन्नुभयो रहेछ। अनि भन्दाखेरि अनि पछि त्यो काकीले ल्याउनु भएको रहेछ क्या यहाँ। अनि उसले जचाउनु भएछ क्या। अनि अब किन रहेछ त नि खाना नखाने भन्छ, उसलाई त थाहै छैन नि त, ऊ त उहाँ स्कुल ड्रेसमा पेट कसी कसी हिँड्ने, अब के थाहा। अनि पछि पो त्यो काकीले त मलाई फोन गर्नुभयो। अनि यस्तो यस्तो भयो नानी भनेर, के भयो र भनेको, कान्छीले त यस्तो यस्तो पेट बोकेको रहेछ भनेर भन्यो। अनि फेरि तुरन्त उसलाई लिएर आएँ, यसलाई लिएर आइज भनेर काकीलाई भने मैले है। अनि लिएर आउनुभयो। अनि लिएर आउँदाखेरि अनि पछि के अरे कसको हो के भनेर के अरे भनेको, अनि मैले त्यसो भनेको त अनि फलानाको हो भनेर भने। अनि आफ्नै फुपूको छोरा है। अनि उसलाई तुरन्तै फोन गरेर बोलाएर तिमीले के गर्यौ, अब मिलेर बस यसो गर्ने भनेर फेरि उसको दिदी पनि च्याउ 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 गर्ने के होइन, त्यस्तो गर्यो।
अहिले उताको परिवारसँग सम्बन्ध छ कि छैन तपाईँहरू?
अहँ, हामीसँग कोहीसँग पनि बोल्दैनन् के, अहँ छैन।
कोहीसँग छैन?
अनि त नि पोहोर पनि अनि त्यसो गरेर पेटमा बच्चा भयो है।
अब
अनि फेरि गाउँमा मिलाएर गाउँमा पठाइयो। पठाएको त फेरि लखटेछन् के गाउँबाट यसलाई त। अनि मेरै घर राखेर त्यत्रो। अनि पछि फेरि यसकै बुढो पनि आयो, कति लगभग 1-1.5 महिनै मसँग बसेर अनि के अरे यसलाई व्यथा लाग्यो है। अनि म नेपाल ल्याएर राखिदिउँ, अनि लिएर राखेँ। अनि फेरि अलि दिनसम्म अनि हामीले यहीँ राख, अब तिम्रो नि बाबाले त्यस्तो गाउँमा है त्यस्तो उ गर्ने बाबु यहीँ राख भो भनेर भने। अनि भनेको त कहाँ हुने दिदी, आमाले बाले के अरे आमाहरूले सबैले गाउँमा लैजाने भन्छन् दिदीलाई, ए कान्छीलाई भो राख्ने नि यहाँ भनेर लिएर गयो त सर। पछि त त्यो यहाँ जम्मा ल्याएर राखिदिएको अरे है, न गतिलो खाना दिएका अरे। अनि पछि फेरि गाउँमा लगेर त त्यो के अरे घिउ कुखुरा पनि त्यत्तिकै रे क्या। अनि पछि त अब लिएर आउँदा सर के भन्नुहुन्छ है, अनि आँसुबाट आँसु आँसु हामी जति दुःख भयो नि होइन, एउटा श्रीमानले दिएको कुराहरू होइन, जति दुःख सुख होस् तर श्रीमानले होइन राम्रो गर्यो भने त त्यो दुःख सुख नि हराइन्छ नि त सर, हराउँछ नि त। अनि पछि त कहाँको यसलाई त कुट्ने रे, अनि त्यो नराम्रो सम्बन्ध गर्न दिएन भने रे, अनि कुटेको कुटेको गरेर त यो ठुली चाहिँ त हो रे क्या। अनि आमा र छोरी त नराम्रो सम्बन्ध गर्न दिएन भने कुट्ने। अनि पछि त त्यसो गर्दाखेरि फेरि त्यो काइँली बहिनीले फोन गरेर, त्यो त गाउँमा गएको थियो नि त सुत्केरी खान, यिनीहरू दुइटै सुत्केरी भएको थिए।
उहाँ सुत्केरी हुँदाखेरि नि त्यस्तो काम गर्थ्यो तपाईँलाई
अँ ऊ त्यो ठुली चाहिँलाई क्या।
हो?
त्यति बेला पनि यो सानो ठुलो नानी 18 दिनको थिए, अनि 18 दिनको यो दुईवटा छोरीहरू वर्षौती हुन् कि 18 महिनाको
त्यही त 13 महिनाको फरक छ नि
अनि उसले ऊ ठुलो छोरी तपाईँको पहिलो छोरो बिहे नगर्दै पेटमा आएको होइन,
फरक छ। हजुर
हजुर।
हजुर।
अनि त्यो ठुलो छोरी नि तपाईँको होइन भनेर भन्छ उसले, श्रीमानले।
सासूले पनि, सासूले त अहिले बल्ल अलिकति ठुलो भएपछि बल्ल आफ्नो मेरो रहेछ भन्ने बुझ्ने हो, नत्र त सानो हुँदाखेरि त तेल पनि लगाइदिन्थेन। अनि अर्काको पेट बोकेर मेरो छोरालाई टाँसो लागियोस्, मेरो छोरालाई हातमा समाती समाती आइकियोस् भन्ने त्यस्तो भन्नुहुन्थ्यो। टर्चरै त्यही दिने। अनि अहिले पनि दिदीबहिनीले नि, उसको दिदीबहिनीले मलाई बाहिर बाहिर केटा खेलाउँदै हिँड्छ भन्ने, अनि त्यसपछि भाइलाई त्यही कुरा पुऱ्याउने, अनि हामीसँग बोल्दिनँ के अरे हामीसँग।
उसको दिदीको नाम चाहिँ के हो?
त्यसको दिदी पनि 4-5वटा छन्, 5वटा दिदीबहिनीहरू हुन्। कौशिलाले पनि त्यही कुरा गर्दै हिँड्ने, दुर्गाले पनि त्यही कुरा गर्दै हिँड्ने।
तपाईँलाई भनेपछि कसैले मन पराउँदैन थियो होइन, उनीहरूको चाहनाबाट आएको परिएन नि त होइन।
कसैले हजुर।
अँ त नि।
तपाईँलाई कुटपिट पनि गर्थ्यो गर्भवती हुँदाखेरि?
कति कति यो ठुलो छोरी पेटमा हुँदा नि कति पिट्यो। यो सानो छोरीलाई 3 दिनको छोडेर विदेश हिँडेको। विदेश जाने बेलामा मलाई बल्ल 200 रुपियाँ हातमा हालिदिएर, त्यति बेला पनि म छुट्टै बाआमासँग खालि झगडा, त्यो सास ससुरा रक्सी खाने, खालि झगडा गरेर म सहन नसकेर छुट्टै भएँ, गाउँमै छुट्टै बसेँ। छुट्टेर बस्दाखेरि अनि दिनकै झगडा गर्ने, छुट्टेर बस्दाखेरि पनि सँग त्यस्तै झगडा गर्ने, छुट्टेर बसौँ भन्दाखेरि तैँले मलाई पाल्छस् भने छुट्टेर बस्छु भन्थ्यो कि बुढाले।
तपाईँले भन्नुभएको अनुसार तपाईँ गर्भवती हुँदाखेरि पनि कुट्थ्यो।
कति कति मैले त धेरै सको सर, अन्त म सहनु नसकेर मात्रै मिडियामा।
अन्त नानी सर पछि फेरि है अनि यो केटीलाई अनि 18 दिनको बच्चाले त आमा र छोरी बाँदर जस्तै के चैत वैशाख खाना नपाएको बाँदर जस्तै भएका है। अनि यो त अनि आमा छोरी नि अब झुन्याएर मर्छौँ बरु भिरबाट फराल्छौँ भनेर उहाँ गाउँ आउँदै हिँड्ने रहेछन् है। अनि बहिनी गएर अनि फर्काएर ल्याएर अनि दिदी यस्तो यस्तो भयो भने है। अनि फेरि यहीँ पठाइदिए त नि भनेर लिएर आएँ। अनि म चाहिँ यता पोखरातिर हो कि म बस्ने। अनि छिमेकीले नि देखेँ यसलाई होइन, यसको छोरीलाई पनि देखेँ, त्यो दुधै नआउने आमा छोरी आमा नि आमाले खान पाए पो गतिलो होइन, छोरीले नि दुध आउँछ र बच्चा नि हुन्छ। अनि पछि त यहीँ ल्याएर 3-4 महिनासम्म मैले राखेँ। अनि पछि त यसलाई त त्यहाँ आउँदो रहेछ, म मेलापाता जाने बेलामा अनि आउँदो रहेछ अनि फकाउँदो रहेछ। अब मैले कान्छी तँलाई यसो गर्दिनँ उसो गर्दिनँ, ल हिँड घर हिँड भन्ने फकाउने गर्दो रहेछ है। अनि म त त्यो थाहै पाइनँ नि त। अनि पछि पो छिमेकीले ओ तिम्रो ज्वाइँ त यसरी यसरी आएर कमला के अरे तिम्रो बहिनीलाई त हिँड घर भनेर फकाउँदो रहेछ भने यसले नि नभन्ने फेरि मलाई। अनि अब तँलाई जाने इच्छा छ भने जा नि त होइन तेरो बुढासँग, अब आइन्दा नै अब दिदी बहिनी हुन् यस्तो गरे मलाई भनेर ऊ नगर, नत्र कि छोडिदे कि भने यस्तो नगर, जानु मन लागेको छ भने जा भन परेन मैले अर्को परिवारलाई मैले पनि उ गर्ने कुरा भएन ल त नि भनेर पठाइदिएँ है। अनि गई, अनि गएपछि फेरि यो छोरी जन्मिछे ल अरे यो ठुलो सानो चाहिँ छोरी
तपाईँको बहिनीको जिन्दगी पुरै बिगारिदियो होइन त ज्वाइँले?
पुरै बिगारिदियो क्या।
तपाईँलाई फकाइ फुलाइ नै गरेको हो सम्बन्धहरू स्कुलमा?
फकाइ फुलाइ गऱ्यो भन्दा नि के अरे म यस्तो ऐठन हुने, ऐठन भएपछि मैले होसै पाउँथिनँ के, दाँत बान्ने त्यस्तो हुन्थ्यो। अनि साथीको घरमा जाँदाखेरि साथी अनि म म्याथमा अलिकति पढ्नमा अलिकति कमजोर थिएँ। अनि साथी हामी मेरो घर यस्तोमा साथी घर त्यस्तोमा थियो। अनि आइज अब उसले त भन्दो रहेछ त्योसँग मैले यसलाई फलाना केटीलाई मन पराउँछु भन्ने। अनि उसको ठुल्यामाको छोरा अनि त्यो केटी म मेरो साथीको दाइसँग के अरे एक कस्तो सोझो कसैसित नबोल्ने, त्यस्तो लपन छप्पन नगर्ने, कस्तो केटा आउला यसको जीवनमा भन्ने त्यस्तो गर्ने गर्दाखेरि अनि बाजी ठोकेको अरे। अनि पछि भन्छ कि बाजी ठोक्दाखेरि म यसलाई 2 मिनटमा पटाएर देखाउँछु भनेर बाजी धरी ठोकेको अरे तिनीहरूसँग। अनि त्यसपछि म साथी घरमा जाँदाखेरि अनि त्यति बेला आयो, त्यहीँ आएर अनि केटीसँग बोल्यो। अनि मैले हेर्दा नि हेर्थिनँ। अनि मैले स्कुल फेरि म मात्रै थिएँ कि त्यो गाउँबाट जाने, सबै साथीहरूको बिहा भइसकेको थियो, म मात्रै। अनि बाबा मम्मीले मेरो कान्छी छोरी हो पढ त धेरै पढ भन्ने त्यस्तो गर्ने, म पढ्ने थिएँ। अनि प्रायः जस्तो 3-4 जना केटाहरू थिए हामी गाउँबाट जाने, हाम्रो गाउँबाट जाने। अनि म एक्लै केटी मान्छे थिएँ। अनि बाटो बाटोमा नि आउने, बिहान हुँदैन नि उसलाई मैले हेर्दै हेरेको छैन, बोल्दै बोलेको छैन। स्कुलबाट बाटो बाटोमा आउँदा नि त्यसै निहुँ खोज्ने, झगडा गर्ने, पहिल्यैदेखि के बिहा नहुँदैबाट सताउँथ्यो। अनि सतायो। अनि त्यो केटी अनि मैले यस्ता यस्तरी मन पराउँछु भनेर रहेछ। अनि त्यो केटी लिएर तिनीहरू दुइटाले सल्लाह गरेर रहेछन्। अनि म गएँ। अनि त्यति बेला म मिस भएको 3 दिन भएको थियो। अनि गएर अनि त्यो चाहिँ खाना खान जान्छु म भनेर गएँ। अनि म त्यही होमवर्क गर्दै थिएँ। अनि आयो अनि बोल्यो। अनि म त्यति बोल्दा पनि मैले वास्तै गरिनँ। अनि वास्तै नगरेपछि अनि म कस्तो अनि म सुतेँ। अनि होमवर्क गर्दा गर्दै सुतेछु। अनि त्यस्तो भएपछि मलाई कस्तो ऐठन भयो जस्तो भयो। अनि हुँदाखेरि मैले चेतै नपाएपछि त्यसले त्यस्तो व्यवहार गरेपछि अनि मलाई बल्ल होस आयो। होस आएपछि अनि म यसरी हेरेँ। अनि पछि बत्ती बालेको त त्यो केटी भुइँमा सुतेको। अनि त्यसलाई र मलाई खाटमा रहेछ। अनि म रोएँ। अनि राति 12 बजे रहेछ। अनि म घर जान्छु भनेको। अनि त्यति बेला मेरो विदेश हुने दिदी हुनुहुन्थ्यो घरमै। अनि जान्छु भनेर त अनि त्यो केटी रोएँ। अनि साथी हो त अहिले फुपूले मलाई हिर्काउनुहुन्छ, त्यस्तो नगर नजा अहिले भनेर। अनि त्यो त निस्केर गइहाल्यो।
के हो त्यो साथीको नाम चाहिँ के हो तपाईँलाई बोलाउनु?
बोल सुषमा पऱ्यो।
सुषमा।
हजुर
सुषमाले तपाईँलाई घर बोलाएको थियो, तपाईँ त्यहाँ जानुभयो।
हजुर हजुर
जाँदाखेरि तपाईँलाई अब सँगै बस्दाखेरि तपाईँको श्रीमानले चाहिने नचाहिने केही गर्यो होइन?
हजुर
अब त्यो बोल्न नै मिलेन, एउटा केटी मान्छे कराउन नै मिलेन।
हजुर। अनि त्यसपछि आजभन्दा भोलि, भोलिभन्दा त्यस्तो गर्ने। अनि मिस पनि भएन। अनि घरमा भन्न पनि डरै लाग्थ्यो नि त। अनि अब पहिलोचोटि
कति महिनापछि थाहा पाउनुभयो गर्भवती भएर रहेछ?
त्यही चेक गर्दाखेरि 7 महिनाको भएपछि बल्ल थाहा पाएको। अनि त्यसपछि आमाहरूसित भन्न भन्थेँ आमालाई त। अनि आमा त अब सोझो अनि डर। अनि मैले त्यसलाई भनेको यस्तो यस्तो भएछ के गर्ने हो भन्ने। अनि भन्दाखेरि त जब जहिले बच्चा पेटमा देखिन्छ तब मेरो बनाउँछु भन्ने, त्यस्तो टर्चर दिने, त्यही बारेबाट झगडा गर्ने गर्थेँ पहिला पहिला नि। अनि
अनि तपाईँले भन्नु भएन तपाईँ यस्तो मलाई यस्तो अनैतिक काम गर्नुभयो तपाईँले?
भन्दाखेरि बच्चा बोकेपछि मात्रै बल्ल मेरो बनाउँछु भन्ने के,
जन्मेसी भन्।
जन्मेपछि भन्ने। अनि कति भनेको म मिस भएन यस्तो भएछ भन्दाखेरि पनि भयो भओस् त भन्ने, झगडा गर्ने त्यस्तो गर।
यिनीहरूको
अनि दुई चार थप्पो हान्न सक्नु भएन तपाईँले?
कति हो कति गाउँमा त कति लडाइँ हुन्थ्यो कति।
तैपनि उहाँले छोड्नु भएन, गर्नलाई छोड्नु भएन।
छोड्नु भयो, छोड्यो।
तपाईँले हेर्दाखेरि तपाईँ दिदी है उहाँको, के भइदियो जस्तो लागेको छ उहाँलाई चाहिँ, कस्तो खालको चाहिँ सजाय होला भइदियोस् जस्तो तपाईँले चाहनुहुन्छ?
अब सजाय त अब ऊ पनि आफ्नै मान्छे हो है, फुपूको छोरा हो। अब ऊ पनि अब जिन्दगीमा अब के अरे उसलाई मात्रै कुरेर बस्ने कुरा हुन्न नि त।
ठुलो मम्मीको
अब दिन छ उमेर छ होइन, उसले नि ऊ चाहिँ जताततै राम्रो के अरे त्यो नराम्रो कुरा गर्दै हिँड्ने होइन, अब केटी लिएर हिँड्ने त्यो जताततै राम्रो हुने, अब उसलाई मात्रै कुरेर बसेर त उसको जिन्दगी त के अरे भराउमा भयो नि त सर। अनि अब आएर अब उसले डिभोर्स गरिदिएदेखि अब उसको नि उसले नि बाटो पाउँछ, उसले नि बाटो पाउँछ, यो छोरीहरूलाई उसरी पाल्छ। अब पालिसम्म त यो त धर्म आमाको धर्मले होइन, अब अहिलेसम्म पालिदिई टालिदिई हो कि भन त, अब पाली टाली जस्तो अब हेर्न पर्यो।
अब घर हेर्नु पर्यो भन्ने कुरा तपाईँको होइन त?
अनि छोरीहरूलाई पनि अब उसले हेर्न पर्यो, ततार्न पर्यो, अनि उसलाई त डिभोर्सै चाहियो क्या। अब
म त अब त बस्दिनँ सर। म मेरो बल उमेर हुने बेलासम्म मैले यस्तो धोका दिएपछि भोलि बुढेसकालमा मलाई हरामुनि किरा पारेर मार्छ, म बस्दिनँ। सँगै त म त हुन सक्दिनँ अब त। जे सहनु मैले सको, अब त सहन सक्दिनँ।
जम्माले नै कराइराखेका छन् आफ्नो मान्छेले है। अब बोलाउने पोहोर पनि अब उहाँ लकडाउन नहुँदा पनि कति उ गरेको, सासू ससुरा झन् हामीलाई त फोनै गर्दैनन् भन्ने, झन् कस्तो कस्तो गर्ने त्यहीँ गर नि है, त्यो जिबर गर्ने के मान्छे नगर्ने, कस्तो कस्तो बोल्ने।
सासूले मलाई उहाँ चौकीमा जाँदाखेरि बस्न सके बस, बस्न नसके पहिला जा भन्ने। यहाँ हुँदाखेरि पनि पहिला जा, मेरो छोरछोरीलाई नाति नातिलाई म पाल्छु भन्ने, पहिला जान्छु म त्यसै। मेरो छोरीलाई मैले कति दुःख गरेर पालेको, म पहिला जाने भने पहिले गइसक्थेँ नि। अझै पनि त्यही कुरा गर्दै हिँड्ने, अरूहरूको अगाडि मलाई अरूको नजरमा कति नराम्रो बनाउने, केटासँग हिँड्छ, खालि केटासँगै हिँड्छ भन्ने, मलाई खालि केटासँगै हिँड्छ भन्ने।
हिँड्ने कहाँ रहेछ फेरि?
अब आफ्नै बुढाले त त्यस्तो धोका दिएछ, झन् केटासित हिँड्ने कस्तो होला त्यो नि। आफ्नो उसको नि कहाँ छोरीहरू छन् नि त, छोराछोरी छन्। अब भोलि कस्तो हुने हो मेरो छोरीहरूको अवस्था नि होइन, अहिले भोलि यिनीहरूको हात थापेर पो खान पर्छ कि, अहिले बुहारीलाई मैले यस्तो भन्नुहुन्न उस्तो भन्नुहुन्न नसक्ने क्या।
त्यो नि हामी त आफ्नै फुपू भदाइ नै हो क्या सर, बाहिरको मान्छे नै होइन। त्यही भएको भएर हामीले त्यस्तो नराम्रो पढाइ गर्दा
एउटै परिवार पर्यो होइन?
एउटै परिवार भन्नाले नि अब उसको ज्वाइँको
पनि अनि त्यही भएको भएर हामीले माफ दिएको हो कि आफ्नै मान्छे भनेर। आज उसले माफ दिएको हामीले देखेन, त्यसले नदेखेपछि आओस् मेरो बहिनीको जिन्दगी भरोस्, यो दुइटा नानी पालन पोषण कसरी गर्ने के गर्ने गरोस्, त्यही हो।
पालन पोषण भनौँ न, अब यिनीहरू दुइटालाई उसैको टाँसो लगाइदिने हुन। अब कति हेर्ने त नि ल भन्नु त, हामीले नै हाम्रो नै अब छोराछोरी छन्, अब यताउता गर्नु पर्यो।
बच्चा यो बच्चाहरू भोलि त्यो त्यस्तो बाउको जिम्मा लाउँदा त बच्चा ठुलो भएपछि छोड्ला त त्यो मान्छेले?
अब छोरी नि
यिनीहरूलाई अहिले त कुट्छ, यिनीहरूलाई भोलि पर्सि कति कुट्ला नि त होइन?
त्यही त नि।
हजुर त्यो त हो
यिनीहरूलाई यतिकै छोड्ला नि त?
केटीलाई भेटेर आउने, केटीलाई भेटेर आउने, अनि छोरीलाई त यस्तोमा समाउने, खाटमा पोख्ने गरेर फालिदिने, चुप लाएर बस भन्ने।
छोड्दैन नि, पिटेरै मार्छ नि।
बच्चाहरू रोए पनि हिर्काउने, टोइलेट गए पनि गयो, टोइलेट के बुझ्थ्यो र यिनीहरूले, सानो सानोमा छोडेर हिँडेको, कहिले बाउको माया भन्ने के हो पाउँदा नि पाएन। ठुलो भएपछि त्यही कतारबाट आएपछि 6-7 महिना बस्यो होला हामीसँग समथिङ, त्यति बेला पनि राम्रो सम्बन्ध भएन। त्यो साउदी जाँदाखेरि 1.5 लाख रुपियाँ पैसा खोजेको मैले, अनि मैले भने त्यत्रो पैसा किन खोज्ने, ऋणमाथि ऋण, त्यत्रो नखोजौँ भन्दा तँलाई घर खर्ची चाहिएन भन्यो। अनि पछि चाहियो त नि भन्ने थियो सोचेँ मैले। अनि दिदीलाई ऋण तेरो बुढाको बानी यस्तो छ, हामीले पैसा तिर्न भनेर भन्दाखेरि मैले दिदीलाई धरेँ, त्यसले नतिरे म तिर्छु दिदी, स्वीकार के अरे एकचोटि मान्छे मान्छेबाट गल्ती हुन्छ, एउटा सुध्रिने मौका दिनु दिदी, खोजिदिनु भनेर दिदीसँग कति रोएँ। अनि दिदीले यताउति गरेर पैसा दिनुभयो। अनि त्यसको दिदीसँग पनि कति रोएँ, उसको दिदीले 1 लाख, दिदीले 50,000 गरेर 1.5 लाख रुपियाँ ऋण खोजेर त्यो 1.5 लाख रुपियाँ पैसा साथमा हुँदाखेरि त टोइलेट जाँदा नि यहाँ राखेको छ भने टोइलेट गएर आउँदा नि गर्ने सर। 1.5 लाख रुपियाँ पैसा खोजेको बल्ल 1,10,000 राखेको के पैसा, अनि सबै खाएर
सबै खाएर रक्सी खाने हुन्थ्यो।
रक्सी त नखाने
रक्सी नखाने बियर खाने, रक्सी नखाने बियर त एक दिनमा 4-5 वटा बोतल खाने, केटीसँग हिँड्ने, अनि भाडामा बाइक लिने, भाडामा बाइक लिएर केटी डुलाउने के यिनीहरूले। अनि त्यसपछि खोइ त अनि त्यो 1.5 लाख रुपियाँ पैसा साथमा बसी त काठमाडौँ गइछु भनेर उति बेलै बाना त्यो कति बाटो मरेकालाई मार्ने मारेकालाई बिउजाउने, एकदम चण्डलको बाटो हो।
एकदमै हो कि सर, एकदमै मान्छे हेर्दा सानो।
अनि त्यसपछि बल्ल जाने बेलामा 3,000 घर खर्ची छोडिदिएको मलाई। 80,000 पैसा पठाउँदाखेरि के अरे उसको दिदीको ब्याज र साउ गरेर तिर्न जान पऱ्यो घलेल भने, घलेल जाँदाखेरि उसको दिदीलाई फोन हानिन्छु, अनि ब्याङ्कबाट गएर पैसा निकालेर लिएर आएँ। अनि सासू त्यति बेला तल्लो हेम्जा बस्थ्यो, म चाहिँ यहीँ बस्थेँ। अनि पछि सासू नि आयो कि पैसा निकालेर आएपछि त रक्सी फिट्टो भएर आएर त अनि रक्सी खाएर आएर मलाई मेरो छोराले पैसा हालिदिन्छ अरे, खुरुक्क रौसी किन्दै रौसी किन्दै भन्नुभयो। अनि के यहाँ घर खर्च किने, के अरे घर खर्च गर्ने पैसा त पठाउनु भएन, के को सबै ऋण तिर भन्नुभयो, कहाँको रौसी किन्ने हो र भने। अनि पछि मैले सर गतिलो उसले कमाएको भनेर मैले एउटा कपडा गतिलो पनि लाएको होइन कि। अनि त्यसपछि कपडा यसरी बाहिर, अनि त्यही बारेबाट झगडा भइराख्यो, उसले पनि भन्यो मैले पनि भनेँ। अनि भन्दाखेरि लगेजबाट यसरी खाटोमुनिबाट लगेजबाट कपडा झिक्छु भन्दा सासूले झ्याप्पै पछाडिबाट कपाल कुहिएर बाहिर निकाल्यो क्या सासूले। अनि मेरो घरबेटी आमाहरू आएर छुट्याउनु भयो। अनि उसलाई गेटबाट बाहिर निकाल्यो। त्यति बेला अनि जा मेरो छोरी नाति नातिनीलाई छोडेर जा, म पाल्छु भन्ने, पहिला जा भन्ने, मेरो छोराले कमाएको पैसा माइतीलाई पोसाइस् भन्ने, खालि माइतीलाई पोसाइस्, त्यही माइतीले हेर्नु त्यही माइतीलाई पोसाइस् भन्ने, त्यस्तो त्यस्तो व्यवहार गरेँ। अब त म त बस्दिनँ सर, उसले पठाएको मैले एक रुपियाँ तलमाथि पनि गरेको छैन, उल्टै मैले कापीमा धरी लेखेर राखेको छु उसले पठाएको हिसाब कति हो भनेर।
हुन्छ, उहाँले तपाईँलाई कल गर्नुहोस् है, जहाँ भए पनि सम्पर्क आउनु राम्रो हुन्छ है त।
एक रुपियाँ। हजुर। हजुर।
है त, ल धन्यवाद छ।